नमस्कार दर्शक अनि श्रोता, तपाईँहरू सबैमा आज हामी तपाईँलाई अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी हामी भनेर भन्छौँ। हाम्रो मातृभाषा अङ्ग्रेजी नभए पनि हामी मातृभाषा नेपाली भाषा धेरैले बोलिरहँदा सिकिरहँदाखेरि अङ्ग्रेजीमा हामी धेरैजनाहरू आत्तिएका हुन्छौँ। धेरैजनालाई अङ्ग्रेजीमा कठिन भइरहेको हुन्छ। अङ्ग्रेजी विषय गाह्रो गाह्रो छ भनेर हामी त्यसलाई सिक्नपट्टि ध्यान दिँदैनौँ। आज हामी अङ्ग्रेजी विषयमा दखल राख्नुहुने एकजना शिक्षक, एकजना अध्यापकसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँ हुनुहुन्छ सीताराम सिलवाल। सीतारामजी, नमस्कार यहाँलाई।
नमस्कार,
यो के हो, अङ्ग्रेजी विषय के हो र कसरी सिक्ने? अङ्ग्रेजी विषय सिक्नलाई गाह्रो मान्छन् सबैजना। यो कस्तो विषय हो, कसरी यसलाई हामी पढ्न सक्छौँ, यो तरिका, अङ्ग्रेजीलाई कसरी बुझ्ने, यो कुरा अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। अब अङ्ग्रेजीको सवालमा बोल्नु पर्दा म अङ्ग्रेजीलाई दुईटा कोणबाट हेर्ने गर्छु। हाम्रो सामुदायिक विद्यालय र हाम्रो बोर्डिङ स्कुलहरू, यो दुई थरी विद्यालयहरूमा अङ्ग्रेजीलाई हेर्ने दृष्टिकोण एक बिल्कुलै उल्टो रहेको म पाउँछु। सामुदायिक विद्यालयमा अङ्ग्रेजीलाई एकदम बोझको रूपमा लिने, असाध्यै अब सिक्ने असम्भव, धेरै गाह्रो कठिन विषय भनेर त्यसलाई त्यस्तै हाउगुजीको रूपमा लिने गरेको पाइन्छ भने यो प्राइभेट बोर्डिङ स्कुलहरूले चाहिँ अङ्ग्रेजी नै सबै थोक हो, अङ्ग्रेजी माध्यम सिक्नु भनेको, अङ्ग्रेजी माध्यममा पढ्न पाउनु, अङ्ग्रेजीमा दखल राख्नु भनेको एउटा संसारमा सबैभन्दा धेरै राम्रो शिक्षा हासिल गरेको हो भन्ने पाराले मानिसहरूले लिने गरेको पाइन्छ। त वास्तवमा भन्नुपर्दाखेरिमा अङ्ग्रेजी सामान्य एउटा भाषा हो। हाम्रो नेपाली भाषा भने जस्तै अङ्ग्रेजी पनि एउटा भाषा हो। यो भाषालाई हामीले पढेर भन्दा पनि बोलेर नै यसलाई बढी हामी यसमा दखल राख्न सक्ने हुन्छौँ। अब पढाइतर्फ अङ्ग्रेजीमा सिपालु हुनुको लागि पहिलो कुरो त अङ्ग्रेजी भाषालाई हामी व्यक्त गर्ने माध्यम भनेको हाम्रो दुईवटा माध्यम हो। एउटा हामी लेखेर व्यक्त गर्छौँ भने अर्को बोलेर व्यक्त गर्छौँ। अङ्ग्रेजी लेखेर राम्रोसँग व्यक्त गर्नका लागि स्पेलिङ र व्याकरणको ज्ञान हुनुपर्यो, ग्रामर प्लस स्पेलिङ। तर बोलेर अङ्ग्रेजी व्यक्त गर्नका लागि स्पेलिङभन्दा पनि प्रनन्सिएसन र व्याकरणको ज्ञान हुनुपर्यो। त सबभन्दा पहिलो महत्त्वपूर्ण कुरो त व्याकरण नै हो। व्याकरणमा एकदम पर्फेक्ट हुनुपर्यो, व्याकरण मिलाएर प्रयोग गर्न जान्ने हुनुपर्यो। अनि त्यसपछि शब्द भण्डार हुनुपर्यो। भन्न खोजेको शब्द आएन भने पनि हामीले अब भाषालाई प्रयोगमा ल्याउन सक्दैनौँ। अनि अब लेखेर व्यक्त गर्न वा बोलेर व्यक्त गर्न दुवैका लागि शब्द भण्डार चाहियो, व्याकरणको ज्ञान चाहियो र अनि लेखाइका लागि स्पेलिङ याद हुनु पर्यो भने बोल्नका लागि चाहिँ स्पेलिङको सट्टा उच्चारण प्रनन्सिएसनमा पर्फेक्ट हुनु पर्यो। त्यति अनि बानी पार्नु पर्यो। नियमित रूपमा हामीले नेपाली भाषा बोले जस्तै अङ्ग्रेजी भाषालाई पनि सामान्य रूपमा बोलचालको रूपमा पनि प्रयोग गर्ने गरियो भने वास्तवमा भन्ने हो भने अङ्ग्रेजी केही पनि होइन, नेपाली जस्तै सजिलैसँग हामी ज्ञान हासिल गर्न नि सक्छौँ, व्यवहारमा प्रयोग गर्न नि सक्छौँ। हामीले यसलाई चाहिँ कक्षामा पढ्ने रूपमा मात्रै प्रयोग गर्ने गरेको हुनाले यो अलिकति धेरैजसोको लागि अलिक कठिन विषय जस्तो भएको हो। यसलाई हामीले दैनिक घर व्यवहारमा, घर परिवारसँग बोलचाल गर्दा, साथीभाइसँग बोल्दा हरेक समय बोलचालमा प्रयोग गर्ने गरियो भने सामान्य रूपमा नेपाली भाषाभन्दा झन् सरल तरिकाले अङ्ग्रेजी भाषा हामी हाम्रो व्यवहारमा, दैनिक व्यवहारमा प्रयोग गर्न सक्छौँ र यसमा हामी एकदम सिपालु बनेर एकदम पर्फेक्टली अङ्ग्रेजीको दैनिक प्रयोग गर्न सक्ने हामी हुन्छौँ।
यो व्याकरणको कुरा, व्याकरण आएन भने पनि अङ्ग्रेजी पढ्न सकिन्छ, सिक्न सकिन्छ कि सकिँदैन?
अब तपाईँको कतिपयले व्याकरण नपढेर पनि बोल्दा बोल्दै बोल्दा बोल्दै अरूले बोलेको सुन्दै, जस्तै हामी नेपाली भाषा स्कुल नजाँदै घरमै बोल्न सक्ने हुन्छौँ, त्यस्तै अङ्ग्रेजी भाषालाई पनि मातृभाषाको रूपमा अब सानै उमेरमा बच्चालाई सिकाउँदादेखि नै सुरुमै अङ्ग्रेजी भाषालाई मातृभाषाको रूपमा सिकाइदियो भने त उसलाई व्याकरणको ज्ञानै चाहिँदैन, उसले व्यावहारिक रूपमा नै व्याकरण अटोमेटिक सिकिसकेको हुन्छ। तर हामी चाहिँ अङ्ग्रेजी भाषा दोस्रो भाषाको रूपमा सिक्ने हुनाले मातृभाषा जति सजिलो अलि हुँदैन। त्यसकारण मातृभाषासँग कम्पेयर गरेर, तुलना गरेर अङ्ग्रेजी भाषाको व्याकरणलाई पनि हामीले नेपालीमा यस्तो भए झैँ अङ्ग्रेजीमा यस्तो हुन्छ भनेर तुलना गरेर तुलनात्मक रूपले पनि सिकाउने गर्छौँ। अब त्यसो गर्दाखेरिमा धेरै विद्यार्थीहरूले नेपाली भाषाकै सहयोगबाट अङ्ग्रेजी भाषाको व्याकरण पनि सिक्न सक्छन्।
कसरी सिक्ने अब यो कमसेकम प्रयोगात्मक भनौँ न, यो तरिका पनि अलिकति जानकारी गराइदिनुहोस् न।
अब जस्तै हामी पहिला त नेपालीमा हामी कर्ता अनि कर्म र क्रियापद भन्छौँ। नेपालीमा लेख्दा क्रियापद अन्तिममा हुन्छ, जस्तै म घर जान्छु। अङ्ग्रेजीमा त्यही कुरालाई सिकाउनु पर्यो भने I home go भन्न मिलेन, I go home. नेपालीमा क्रियापद अन्तिममा भए चाहिँ अङ्ग्रेजीमा चाहिँ कर्ता सँगसँगै क्रियापदको प्रयोग हुन्छ र अन्तिममा कर्मको प्रयोग हुन्छ भनेर हामीले सुरुमा बानी पार्नका लागि भाइ बहिनीहरूलाई त्यसरी बानी पार्छौँ। अलि ठुलो क्लासमा गइसकेपछि त उनीहरू आफै अभ्यस्त हुन्छन्, आफैले नै उनीहरूले मिलाएर प्रयोग गर्न सक्ने हुन्छन्। र अर्को कुरो भनेको हामी अब यो पुरुषको कुरा प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष भन्छौँ हामी नेपालीमा। इङ्ग्लिसमा first person, second person, third person भन्छ। त्यो पर्सन अनुसार र पर्सनको नम्बर अनुसार भन्नाले सिङ्गुलर प्लुरल भन्छ इङ्ग्लिसमा, नेपालीमा एक वचन बहुवचन भन्छ। त्यो अनुसार क्रियापदहरू मिलाउनु पर्ने हुन्छ। अनि त्यति कुरामा हामीले विद्यार्थीलाई अभ्यस्त बनाउन सक्यौँ भने उनीहरूले अब यो फर्स्ट पर्सन, सेकेन्ड पर्सन जस्तै अरू पनि सिङ्गुलर र प्लुरल सब्जेक्टमा चाहिँ उनीहरूलाई पोख्त बनाउन सकियो भने सिङ्गुलरमा हामीले यस्तो भर्ब प्रयोग गर्छौँ, प्लुरलमा यस्तो भर्ब प्रयोग गर्छौँ भनेर। जस्तै हामी सामान्य वर्तमान कालको कुरा गर्ने हो भने सिङ्गुलर जति सबैमा हामी एस इन्डिङ भर्बको प्रयोग गर्छौँ भनेर सिकाउँछौँ, जसलाई भर्ब फाइभ भनेर पनि हामी भाइ बहिनीलाई सिकाउने गर्छौँ। अनि प्लुरल जति सबैमा भर्ब वान अथवा रुट फर्म अफ भर्ब, मूल भर्बको प्रयोग हुन्छ। जस्तै उदाहरणका लागि आई भन्ने सब्जेक्टसँग म जान्छु भन्नलाई I गोको प्रयोग भयो भने हिसँग he goes, she goes, mother goes, my sister goes, यो तरिकाले कम्पेयर गरेर हामी उनीहरूलाई सबभन्दा धेरै व्यवहारमा प्रयोग हुने सामान्य वर्तमान कालकै क्रियापदहरू भएको हुनाले हामी त्यसमा बढी अभ्यस्त हुन सिकाउँछौँ। अनि त्यसपछि अब समयअनुसार हामी उनीहरूलाई वर्तमानकाल, भूतकाल, भविष्यकालको यो वाक्यहरूको संरचना सिकाउँछौँ र त्यो संरचना अनुसार क्रियापदलाई बदल्न, क्रियापदको सही प्रयोग गर्न सिकायौँ भने अनि त्यही टेन्स अनुसार वर्तमानकाल, भूतकाल र भविष्यकालको सेन्टेन्स मिलाएर बनाउन जाने भने त हाम्रो संसारभरि हामीले जे कुरा व्यक्त गर्नु परे पनि यो तिनवटा कालमा व्यक्त गर्ने हो र त्यो तिनवटा कालको स्ट्रक्चर उनीहरूलाई पोख्त बनाउन सकियो भने र उनीहरूले त्यसलाई सही रूपमा प्रयोग गर्न सक्षम भयो भने अङ्ग्रेजीको 75% कुराहरू त्यही भित्रबाटै भाइ बहिनीहरूले मजाले आफ्नो दैनिक व्यवहारमा प्रयोग गर्न सक्ने हुन्छन्।
के यो टेन्स मात्रै जानेर मात्रै पनि हुँदैन होइन त सीतारामज्यू?
हजुर हजुर
टेन्स मात्रै जानेर पनि हुँदैन, भर्ब पनि जान्न पर्यो हो, सब्जेक्ट पनि थाहा हुनु पर्यो।
हजुर हजुर हुनु पर्यो।
पर्यो।
अनि सब्जेक्ट, भर्ब, अब्जेक्टलाई मिलाएर, क्रम मिलाएर प्रयोग गर्न नि जान्नु पर्यो। अब भर्बको कुरा गर्दा तपाईँको कम्तीमा एउटा भर्बदेखि लिएर अङ्ग्रेजीमा बढीमा चारवटासम्म भर्बको प्रयोग हुन्छ एउटै सेन्टेन्समा। अनि अब त्यो
भर्ब चाहिँ कतिवटा हुन्छन्, त्यस्तो केही हुन्छ?
मुख्य भर्ब त हामी भर्बको रूपलाई चाहिँ हामी verb 1, verb 2, verb 3, verb 4, verb 5 रूपमा सिकाउने गर्छौँ हामी।
जस्तो भर्ब वान भन्नाले?
भर्ब 1 भन्नाले सामान्य वर्तमान कालमा प्रयोग हुने प्लुरल भर्ब हो। भर्ब 2 भनेको भूतकालमा प्रयोग हुने भर्बहरू हुन् सबै, त्यो सबै सब्जेक्टका लागि भर्ब 2 चाहिँ एउटै हुन्छ। भर्ब 3 भनेको एक्जिलरी भर्ब बिना प्रयोग हुन नसक्ने भर्ब हो, जसलाई म मेरो आफ्नो व्यक्तिगत रूपमा म त्यसलाई अपाङ्ग भर्ब भन्छु, किनकि भर्ब 3 एक्लै आएर त्यसले सेन्टेन्समा मिनिङ दिन सक्दैन। भर्ब 3को लागि have, has, had मध्ये कुनै एउटा एक्जिलरी भर्बको आवश्यक पर्छ। त्यस्तै भर्ब 4 पनि मेरो बुझाइमा अपाङ्ग भर्ब नै हो। भर्ब 4को लागि पनि is, am, are, was, were, यो हामी जसलाई बी भर्ब भन्छौँ, त्यो एक्जिलरी भर्ब नभइकन भर्ब 4ले पनि सेन्टेन्समा मिनिङ दिन सक्दैन। अनि भर्ब 1 र भर्ब 5 चाहिँ पर्फेक्ट भर्ब हो, अनि भर्ब 2 पनि पर्फेक्ट भर्ब हो। भर्ब 1 र भर्ब 5ले चाहिँ सामान्य वर्तमान कालको अर्थ दिन्छन्। भर्ब 1 चाहिँ बहुवचनमा प्रयोग हुन्छ भने भर्ब 5 चाहिँ एक वचनमा प्रयोग हुन्छ। अनि त्यही रूपमा भाइ बहिनीहरूलाई हामीले पोख्त बनाउन सक्यौँ भने उनीहरूले सामान्य रूपमा आफ्नो मातृभाषा नेपाली भाषासँग तुलना गरेर नै क्रियापदको प्रयोग गर्न नि सक्ने हुन्छन्। अनि सब्जेक्टसँग भर्ब मिलाउन सक्ने सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्छ। अनि त्यसमा हामीले अलिकति थप कुराहरू सिकाउन सक्यौँ भने इङ्ग्लिस बोलचाल व्यवहारमा प्रयोग गर्न, आफ्नै मौलिक सेन्टेन्सहरू बनाउनका लागि मजाले विद्यार्थीहरूलाई हामी पोख्त बनाउन सक्छौँ।
अब यो सिङ्गुलर र प्लुरलको कुरा छ नि, यो कसरी प्रयोग हुन्छ त सीतारामजी?
हजुर, अब सब्जेक्ट हामीले के व्यक्त गर्न खोज्या हो, जस्तै भाइ भनेर प्रयोग गर्न खोज्या हो कि भाइहरू भनेर प्रयोग गर्न खोज्या हो कि होइन, एकजना विद्यार्थी भनेर प्रयोग गर्न खोज्या हो कि धेरै विद्यार्थीहरू हो कि होइन। अब त्यो प्रसङ्ग अनुसार सेन्टेन्सले के व्यक्त गर्न खोज्छ, एउटा व्यक्तिले लाई इङ्गित गरेर बनाउने सेन्टेन्स हो भने त्यसलाई हामी सिङ्गुलर भनेर बुझ्ने हो। एकभन्दा बढी, दुई वा दुईभन्दा बढी जति पनि हुनसक्छ, त्यो धेरै व्यक्तिलाई इङ्गित गरेर हामी वाक्य बनाउन हाम्रो उद्देश्य हो भने त्यसलाई चाहिँ हामी बहुवचन मान्छौँ, प्लुरल। अनि बहुवचनमा हामी सामान्यतया वर्तमान कालमा चाहिँ भगवानको प्रयोग गर्छौँ भनेर सिकाउँछौँ र एक वचनका लागि चाहिँ वर्तमान कालमा चाहिँ हामी भर्ब फाइभको प्रयोग हुन्छ भनेर सिकाउँछौँ। भूतकालमा यो जुनसुकै सब्जेक्ट जुनसुकै कर्ता भए पनि त्यसमा भर्ब मिलाइरहनु पर्दैन, भर्ब एग्रिमेन्ट गर्नु पर्दैन, भूतकालमा पर्दैन।
भूतकालमा चाहिँ, भूतकालमा।
जस्तै I went, he went, she went, mother went, father went, होइन, त्यो सबै सब्जेक्टमा एउटै भर्ब वेन्ट भर्ब मिल्छ। भूतकालका लागि एकदम सजिलो छ। वर्तमान काल, सामान्य वर्तमान कालमा हो हामीले विशेष गरी भर्ब छनौट गर्न सिकाउनु पर्ने। अनि वर्तमान कालको चाहिँ चारैवटा पक्ष भनौँ न, पूर्ण वर्तमान काल, अविच्छिन्न वर्तमान काल, हामी इङ्ग्लिसमा भन्दा simple present, present continuous, present perfect, present perfect continuous भन्छौँ। त्यो सबैमा भर्ब वान र भर्ब फाइभ मिलाउनुपर्छ। जस्तै सिम्पल प्रेजेन्टमा भर्ब वान भर्ब फाइभै भयो, प्रेजेन्ट कन्टिन्युसमा भर्ब फोरसँग is am are छान्न सिकाउनुपर्छ, प्रेजेन्ट पर्फेक्टमा भर्ब थ्रीसँग have ह्याजलाई छान्न सिकाउनुपर्छ सिङ्गुलर प्लुरल। अनि त्यस्तै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा पनि त्यही have र ह्याजलाई सब्जेक्ट अनुसार मिलाएर छान्न सिकाउनुपर्छ। त्यो चारैवटा पक्ष भन्छ, त्यो वर्तमान कालको चारवटा पक्षहरूमा चारैवटामा हामीले भर्ब वान र भर्ब फाइभ छान्ने हो। सिम्पलमा चाहिँ, सिम्पल प्रेजेन्टमा चाहिँ हजारौँ भर्ब वान भर्ब फाइभ मध्ये छान्नुपर्छ भने प्रेजेन्ट कन्टिन्युसमा is am are मात्रै मिलाएर छाने पुग्छ। प्रेजेन्ट पर्फेक्टमा have र ह्याज मात्रै मिलाएर छाने पुग्छ सब्जेक्ट अनुसार भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा पनि त्यही have ह्याजलाई मात्रै सब्जेक्ट अनुसार मिलाएर छाने पुग्छ। त्यसमा पनि हामीले have र ह्याजमा ह्याज चाहिँ भर्ब फाइभ हो, have चाहिँ भर्ब वान हो भनेर भनिदिएपछि पुग्छ। Is am आरमा पनि अब इज चाहिँ भर्ब फाइभ हो, एम र आर चाहिँ भर्ब वान हो, अनि एम चाहिँ भर्ब I सब्जेक्टसँग मात्रै प्रयोग हुने भर्ब हो भनेर प्रश्न पारिदियो भने अनि इज चाहिँ सिङ्गुलर सब्जेक्टसँग प्रयोग हुने, आर चाहिँ प्लुरलसँग प्रयोग हुने भनेपछि is am आरको काम नि सिद्धियो, have ह्याजको काम नि सिद्धियो, अनि भर्ब वान भर्ब फाइभको काम पनि प्रष्टसँग बुझाइदियो भने प्रेजेन्ट टेन्स प्रष्ट भयो। अनि तपाईँको पास्ट टेन्समा भर्ब छान्नै परेन, सबै सब्जेक्टका लागि पास्ट टेन्समा कमन भर्बको प्रयोग हुन्छ। अब फ्युचरमा गएर तपाईँको अब विल र स्यालको प्रयोग हो। हामीले सामान्यतया यो प्रयोगका आधारमा, बोलचालको हाम्रो अन्तर्राष्ट्रिय सिस्टमका आधारमा विल चाहिँ आई र युमा प्रयोग गर्छौँ प्राय गरेर। जस्तै I will, he will होइन, I shall, we shall, I र उइमा स्यालको प्रयोग गर्ने चलन अलि बढी छ। अनि त्यही आई र उइमा नि विल राख्न नि पाइन्छ स्याल नराखेर। अनि अन्य सब्जेक्ट जति सबैमा विलको प्रयोग गर्दा हुन्छ भनेर हामी सामान्यतया यसरी सिकाउने गर्छौँ। विल र स्यालमध्ये जे राखे नि त्यसले फ्युचर जनाउने हो। अनि विल स्याल पछि सधैँ भर्ब वानको प्रयोग हुन्छ, भर्ब फाइभ चाहिँदैन। अनि त्यही भएर फ्युचर टेन्स पढाउनको लागि पनि सजिलो छ। विल स्यालमध्ये कुनै एउटा राख्ने, सिम्पलमा भर्ब वानको प्रयोग हुन्छ विल स्याल पछि। अनि कन्टिन्युस फ्युचर कन्टिन्युसमा विल स्याल पछि बिई बीको प्रयोग हुन्छ, त्यति भए पुग्यो। अनि फ्युचर पर्फेक्टमा विल स्याल पछि एचइभी ह्याभको प्रयोग हुन्छ, अनि भर्ब थ्रीको प्रयोग हुन्छ भने फ्युचर पर्फेक्ट कन्टिन्युसमा पनि त्यही हो, विल स्याल पछि have बिनको प्रयोग हुन्छ भनेर स्ट्रक्चर बताइदिएपछि अनि हामी सजिलैसँग टेन्सको, अब सामान्यतया टेन्स तिनैवटा टेन्समा चारवटा पक्षहरू हुने हो। वर्तमानमा भर्ब 1 भर्ब 5 भएको सिम्पल प्रेजेन्टमा, पास्टमा भर्ब 2 भयो, फ्युचरमा will स्याल भर्ब 1 भएको, कन्टिन्युसमा गएर सबैमा भर्ब 4को प्रयोग हुन्छ।
उहुँ, उहुँ,
प्रेजेन्टमा is am are र भर्ब 4, पास्टमा वाज वेयर र भर्ब 4, फ्युचरमा गएर will स्याल पछि अनि बी र भर्ब 4को प्रयोग हो भनेर कमन रूपमा बताइदिए पुग्यो।
उहुँ,
अनि पर्फेक्ट टेन्समा गएर तपाईँको प्रेजेन्ट पर्फेक्टमा हो भने have has पछि भर्ब 3, पास्ट पर्फेक्टमा हो भने ह्याड पछि भर्ब 3, फ्युचरमा हो भने will र स्याल पछि ह्याभ अनि भर्ब 3। सबैवटा यो तिनैवटा पर्फेक्ट टेन्सहरूमा भर्ब 3को प्रयोग हुन्छ।
उहुँ,
कमन भर्ब चाहिँ भर्ब 3 हो, मेन भर्ब भनेर हामी स्ट्रक्चर सिकाउन सक्छौँ।
उहुँ।
त्यस्तै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा have has been verb 4को प्रयोग हुन्छ। पास्ट पर्फेक्ट कन्टिन्युसमा ह्याड बिन भर्ब 4को प्रयोग हुन्छ। फ्युचरमा will स्याल पछि have been verb 4को प्रयोग हुन्छ। अनि यो पर्फेक्ट कन्टिन्युस पनि सबैमा मेन भर्ब चाहिँ भर्ब 4कै प्रयोग हुन्छ। कन्टिन्युस भन्ने बित्तिकै
पास्टमा पनि, फ्युचरमा पनि, प्रेजेन्टमा पनि।
प्रेजेन्ट पास्ट फ्युचर सबैमा कन्टिन्युस जति सबैमा भर्ब 4को प्रयोग हुन्छ, अनि पर्फेक्ट जति सबैमा भर्ब 3को प्रयोग हुन्छ। कमन कुरा यी हुन्।
उहुँ, उहुँ,
अनि अत्याधिक धेरै प्रयोग हुने टेन्स भनेको चाहिँ सिम्पल प्रेजेन्ट र सिम्पल पास्ट नै हो हाम्रो दैनिक व्यवहारमा।
अहँ, अहँ,
जस्तो हामी ऐतिहासिक कुराहरू सिकाउनु पर्यो, बितेका घटनाहरू, समाचार लेख्ने, कथा लेख्ने लगायतका कुरा सिकाउनु पर्दा सबैमा पास्ट टेन्सको प्रयोग भइगयो।
अहँ,
अनि हामी सत्य कुराहरू जति पनि सिकाउँछौँ, जस्तै निबन्ध लेख्ने, अरू केही केही चिजको सत्य तथ्य कुराको व्याख्या गर्नुपर्दा all true sentences should be written in simple present tense भन्छ।
उहुँ,
सत्य कुरा चाहिँ सबै सिम्पल प्रेजेन्ट टेन्समै व्यक्त गर्नुपर्ने हुनाले अत्याधिक रूपमा अङ्ग्रेजीमा प्रयोग हुने टेन्स सिम्पल प्रेजेन्ट र अनि त्योभन्दा अलिक कम सिम्पल पास्ट हो।
उहुँ,
अनि त्यसपछि फ्युचरको त सिम्पल फ्युचर नै बढी प्रयोग हुने हो फ्युचरमा पनि।
उहुँ।
अन्य टेन्सको future continuous, future perfect, future perfect कन्टिन्युसको प्रयोग त हाम्रो दैनिक व्यवहारमा त एकदम कमै हुन्छ।
कम हुन्छ। अहँ,
अनि प्रेजेन्ट टेन्सको पनि अरू अरू पक्षहरूको प्रयोग सिम्पल प्रेजेन्टभन्दा कमै हुन्छ। त्यसकारण हामी प्रयोगका आधारमा सबभन्दा बढी प्रयोग हुने टेन्सलाई अलि बढी महत्त्व दिएर भाइ बहिनीहरूलाई हामीले सिकाउन सक्यौँ भने सामान्य कहिलेकाहीँ प्रयोग हुने टेन्स बाई मिस्टेकै भयो प्रयोग गऱ्यो भने पनि अब भाषा भनेको बुझ्नका लागि प्रयोग गर्ने हो।
उहुँ, उहुँ,
बोलचालको रूपमा त हामी भाषालाई अलिकति ग्रामर नमिलिकन व्यक्त गर्दा पनि व्यक्त गर्नेले व्यक्त गरेको कुरो सुन्ने व्यक्तिले बुझिदिए पुग्छ।
उहुँ,
जस्तै हामी नेपालीमै भन्नुपर्दा पनि तपाईँको व्याकरण शुद्धका हिसाबले मलाई जाडो भएको छ भन्नुपर्ने कुरोलाई हामी व्यक्त गर्दा मलाई जाडो भा छ पनि भन्छौँ, भएको छलाई बिगारेर भा छ भन्दा पनि हामी बुझ्छौँ।
उहुँ, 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 अहँ, उहुँ,
अझ त्यसलाई पनि बिगारेर आजकल कतिले त मलाई जाडो भा ख खतिर लैजाँदासम्म नै हामी कुरो बुझ्छौँ।
उहुँ, उहुँ,
भने हाम्रो नेपालीमा जस्तो हो इङ्ग्लिसमा नि त्यस्तै हो।
उहुँ,
अब कतिपय ठाउँमा भब छुट्यो वा सेन्टेन्स स्ट्रक्चर मिलेन, व्याकरण मिलेन भने पनि सम्बन्धित व्यक्तिले के व्यक्त गर्न खोजेको हो भनेर बुझ्ने सुन्ने व्यक्तिले श्रोताले आशय बुझिदियो भने त्यसलाई पनि हामी भाषाको पूर्ण प्रयोग, सही प्रयोग, उपयुक्त प्रयोग नै भनेर लिन्छौँ।
उहुँ,
अब लेखाइमा पनि त्यही हो। हामीले इङ्ग्लिसको कपी चेक गर्दाखेरि कतिपय उनीहरूले ग्रामर मिस्टेक गरेरै लेखे भने पनि उनीहरूले भन्न खोजेको कुरो हामीले सरसर्ती पढ्दा स्पष्टसँग उसले व्यक्त गर्न खोजेको कुरोको आशय आयो भने हामी त्यसलाई नम्बर दिँदा कम्तीमा आधा नम्बर चाहिँ हामी दिन्छौँ।
उहुँ।
जस्तै शब्दहरू छुट्यो, व्याकरण मिलेन भने पनि जस्तै 5 पूर्णाङ्कको क्वेसन थियो भने कम्तीमा 2.5 त हामी आशय आयो भने दिन्छौँ।
कुनै शब्दहरू छुटे भने पनि टेन्सहरू नै भनौँ, भर्ब भनौँ। उहुँ,
त्यसकारण अब भाषाको प्रयोगमा त्यति धेरै आत्तिनु परेन, सबैले 100% भाषा मिलाएरै बोल्नुपर्छ भन्ने छैन। अब व्यक्त गर्न खोजेको कुरो सुन्ने व्यक्तिले प्रष्टसँग बुझिदियो भने त्यसलाई भाषाको सही प्रयोग भनेर मान्नुपर्ने हुन्छ।
उहुँ, उहुँ,
यो 100% व्याकरण मिल्नै पर्छ भन्ने बाध्यता छैन।
उहुँ,
त अब मिल्दे त राम्रो हो, अब भाषाको शुद्ध प्रयोग गर्नु नै ठिक हो। तैर पनि कति मिस्टेक हुँदा सामान्य मिस्टेक भए पनि व्यक्त गर्न खोजेको कुरोले गलत अर्थ लागेन भने सही अर्थ बुझ्नेले सही अर्थ बुझ्न सक्यो भने त्यसलाई हामी सही रूपमै लिन्छौँ।
उहुँ,
100% सही नमाने पनि त्यसलाई 50% भने पनि सही नै मान्छौँ।
उहुँ। अब यो सिम्पल पास्टको शब्द अथवा सेन्टेन्स भनौँ न, कसरी निर्माण गर्ने?
हजुर,
ल एउटा तपाईँ एउटा उदाहरण, एउटा प्र्याक्टिकल रूपमा।
सिम्पल पास्ट जस्तै प्रेजेन्टमा I eat rice हुन्छ भने पास्टमा इटलाई एट गर्नु पर्यो, ATE ate, I ate rice। म I eat rice भने म भर्खर भात खान्छु, अहिले भर्खर खान्छु भन्ने कुरो भयो। I ate rice भने मैले भात खाइसकेँ भूतकालमा। यसरी हामी भर्ब टूको स्ट्रक्चर भनेर सिकाउँछौँ। पास्ट फर्म अफ भर्ब, खास चाहिँ पास्ट फर्म अफ भर्ब नै हो, तर सजिलोको लागि त्यसलाई हामी भर्ब टू भनेर भाइ बहिनीहरूलाई हामी पहिला भर्बको प्याटर्न सिकाउँछौँ। Verb 1, verb 2, verb 3, verb 4, verb 5 भनेर एउटा भर्बको पाँचवटा प्याटर्न, जस्तै गोको पाँचवटा प्याटर्न भन्ने हो भने go, went, go, went, gone, going, goes हुन्छ। Go verb 1, went verb 2, gone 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 verb 3, GOING going verb 4, GOES गोजलाई verb 5 भनेर हामी त्यसरी प्याटर्न हजारौँ भर्बहरूको त्यो पाँचवटा प्याटर्न पहिला सिकाउँछौँ। अनि भर्ब वानको प्रयोग यहाँ यहाँ हुन्छ, भर्ब टूको प्रयोग यहाँ यहाँ हुन्छ, भर्ब थ्रीको प्रयोग यहाँ यहाँ हुन्छ, भर्ब फोरको प्रयोग यहाँ यहाँ हुन्छ, भर्ब फाइभको प्रयोग यहाँ यहाँ हुन्छ भनेपछि अलि चलाख विद्यार्थीलाई त सामान्यतया एक हप्ता यो राम्रोसँग पढाइयो भने जीवनभरका लागि बुझ्छन्। त अलि कमजोर, अलि दिमागमा धेरै कुरा राख्न नसक्ने, सानैदेखि कमजोर, इङ्ग्लिसमा कमजोर भएर कक्षा चढेर गएका भाइ बहिनीहरूलाई चाहिँ यही कुरो बुझाउन नै अलिक समय लाग्छ। दोहोरै तेह्रै धेरै पटक भनिदिनु पर्ने हुन्छ उनीहरूलाई। तर चलाख कक्षाका चलाख भाइ बहिनीहरूलाई त लगभग 2-4 दिन यसरी पढाइदियो भने उनीहरूले मजासँग सेन्टेन्स स्ट्रक्चर मिलाएर व्याकरण चाहिँ शुद्धाशुद्धि रूपमा प्रयोग गर्न सक्छ।
तपाईँले अघि पनि भन्नुभयो जस्तो मलाई जाडो भएको छ भन्नलाई सिम्पल प्रेजेन्टमा कसरी मिलाउनुपर्छ शब्द, अब सिम्पल पास्टमा कसरी शब्द मिलाउनुपर्छ?
प्रेजेन्टमा भन्दा I feel cold भन्न सकिन्छ, पास्टमा भन्दा I felt cold, present कन्टिन्युसमा भने I am feeling cold, past कन्टिन्युसमा भने I was feeling cold, त्यसै गरी प्रयोग गर्न सक्छौँ।
अब धेरै प्रयोग हुने चाहिँ टेन्समा सिम्पल प्रेजेन्ट र सिम्पल पास्ट।
सिम्पल पास्ट हजुर, अत्याधिक धेरै हाम्रो व्यावहारिक रूपमा प्रयोग हुने चाहिँ त्यही दुईटा नै हो।
जस्तो अब सीतारामजी, तपाईँले चाहिँ कसरी सिक्नुभयो अङ्ग्रेजी? तपाईँको अनुभव अलिकति सेयर गरौँ न थोरै।
अब हामीले त
के के कुरा ख्याल गर्नुभयो र तपाईँ अङ्ग्रेजीमा पोख्त हुनुभयो, अङ्ग्रेजीमा तपाईँ सिपालु हुनुभयो?
मलाई पढाउने गुरुहरूले सामान्यतया ग्रामर ट्रान्सलेसन मेथड भन्छौँ हामी। ग्रामर ट्रान्सलेसन मेथड भने चाहिँ नेपालीलाई अङ्ग्रेजी बनाउने, अङ्ग्रेजीलाई नेपाली बनाउने विधि हो। जस्तै राम घर जान्छ, राम गोज होम, त्यसरी त्यो दोभाषेको रूपमा त्यसलाई ग्रामर ट्रान्सलेसन मेथड भन्छौँ हामी। हाम्रो टिचिङ मेथडको रूपमा नाम लिनुपर्दा हाम्रा गुरुहरूले हामीलाई अत्याधिक रूपमा ग्रामर ट्रान्सलेसन मेथडबाटै पढाउनु भएको हो। र अर्को कुरो मलाई चाहिँ इङ्ग्लिसमा पर्फेक्ट बनाउनका लागि मैले यहीँ भरतपुरमा नारायणी माध्यमिक विद्यालयबाट मैले एसएलसी पास गरेको हुँ। त्यति बेला मलाई इङ्ग्लिस पढाउने गुरु बाबुराम दवाडी भन्ने सर हुनुहुन्थ्यो। उहाँ वयोवृद्ध नै हुनुहुन्थ्यो, 50 वर्ष नागेको। उहाँले हामीलाई दिनौँ 30-40वटा व्याकरणको क्वेसन चाहिँ हामीलाई दिनौँ गर्न दिनुहुन्थ्यो बोर्डमा। अनि सामान्य रूपमा नियम सिकाइदिनुहुन्थ्यो, अनि यो गर भनेर त्यो सिकाएको नियमसँग मिल्ने 30-40वटा क्वेसन दिनौँ दिनुहुन्थ्यो। अनि त्यही भनेपछि उही पढेर भन्दा नि गरेर सिकिन्छ भने चाहिँ हामीले चाहिँ त्यही गुरुले दिनुभएको ग्रामरका क्वेसनहरू गर्दा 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 याद गर्नुपर्ने कुरो पनि त्यही गर्दा गर्दा याद भयो। अनि अरू सिक्नुपर्ने सेन्टेन्स स्ट्रक्चर पनि त्यही लर्निङ बाई डुइङ गरेर नै म इङ्ग्लिसमा जान्ने भएको हुँ। तर हामीलाई एसएलसी पास हुँदासम्म गुरुहरूले हामीलाई के चाहिँ कुरो प्रयोगमा ल्याइदिनु भएन भने स्पिकिङमा चाहिँ हामी कमजोर थियौँ। अब भाषाको त चारवटा पक्ष हुन्छ, त्यो चारवटा स्किलहरू हुन्छ, listening, speaking, reading and writing. अब गुरुहरूले बोल्दा हामी सुन्थ्यौँ, लिसनिङ त भयो, अनि रिडिङ हामी आफै गर्थ्यौँ किताब पढेर, राइटिङ अब बारम्बार लेख्न लाउनुहुन्थ्यो। भनेपछि लिसनिङ भयो, रिडिङ भयो, राइटिङ प्रशस्त सिक्न पायौँ हामीले। स्पिकिङको अभ्यास चाहिँ हाम्रो गुरुहरूले हामीलाई त्यति गराउनु भएन। त्यही भएर मलाई एसएलसी पास गर्दासम्म पनि अङ्ग्रेजीमा आफ्नो इन्ट्रोडक्सन दिन पनि मुस्किलले आउँथ्यो बोलेर चाहिँ। लेखेर चाहिँ म आफ्नो बारेमा दुई पाना पनि लेख्न सक्थेँ, तर बोलेर व्यक्त गर्नु पर्यो भने चाहिँ पाँचवटा सेन्टेन्स भन्न पनि मलाई कठिन लाग्थ्यो। त्यसकारण अब भाषा पढाउँदाखेरि इङ्ग्लिस, नेपाली, अरू जुनसुकै भाषा भए पनि यो सुनाइ, बोलाइ, पढाइ, लेखाइ, लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ चारैवटा पक्षमा हामीले उत्तिकै महत्त्व दिएर भाइ बहिनीहरूलाई शिक्षण गराउनु पर्ने रहेछ भन्ने कुरो मलाई मेरो अनुभवबाट नै मैले सिकेको छु।
उहुँ,
किनकि म एसएलसी पास गर्दासम्म नै स्पिकिङमा कमजोर भएको कुरो मलाई अहिले पनि महसुस हुन्छ।
उहुँ,
मैले एसएलसी पास भएपछि मैले शिक्षक सेवा आयोगमा परीक्षा दिएँ अनि अन्तर्वार्तामा जाँदा मलाई अङ्ग्रेजीमा पनि एक दुईवटा क्वेसन सोधेका थिए र त्यति बेला मलाई अङ्ग्रेजीमा जवाफ दिन अति नै गाह्रो महसुस भएको थियो, जबकि मैले त्यो नजानेको थिइनँ, जानेको थिएँ।
उहुँ, उहुँ,
त्यो जानेको कुरोलाई बोलेर व्यक्त गर्नलाई बोलीमै बानी पार्नुपर्ने हुँदो रहेछ, लेखेर व्यक्त गर्नलाई लेख्नै बानी पार्नुपर्ने हुँदो रहेछ।
उहुँ,
मैले बोलेर व्यक्त गर्ने चाहिँ बानी नपरेको हुनाले जानेकै कुरो भन्नलाई पनि मलाई एकदम अप्ठ्यारो महसुस भएको थियो। त्यसकारण अब भाइ बहिनीहरूलाई सुनाइ बोलाइ पढाइ लेखाइ चारैवटा भाषाका सिपहरूमा एकदम हामीले समय समयमा हाम्रो पाठ्य पुस्तकमा पनि हरेक एकाइमा अहिले सुनाइ बोलाइ पढाइ लेखाइका अभ्यासहरू राखिएका छन्। ती राखिएका अभ्यासहरू सबैलाई महत्त्व दिएर हामीले शिक्षण गर्ने गऱ्यौँ भने भाषाका चारैवटा सिपहरूमा भाइ बहिनीहरू चाहिने जति रूपमा उनीहरूले सिकाइ हासिल गरेर उनीहरू भाषागत रूपमा पोख्त हुन सक्छन् भन्ने मलाई मेरो अनुभवले यही कुरा सिकाएको छ।
उहुँ, उहुँ। यहाँले अङ्ग्रेजी सिकाइको विषयमा आफ्नो महत्त्वपूर्ण अनुभव सुनाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर नमस्कार, मलाई पनि आफ्नो केही कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि नमस्कार।
ल सिद्धरामजी,